सबै सदस्यज्यूहरू, उपस्थित कर्मचारी मित्रहरू, म स्वागत अभिवादन व्यक्त गर्दै फुङलिङ नगरपालिकाले आउने आर्थिक वर्षको लागि नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, पत्रकार, नगरसेवक कर्मचारी एवं सम्पूर्ण नगरवासी महानुभावहरूमा दशौं नगरसभाको नीति तथा कार्यक्रम प्रस्तुतिको सन्दर्भमा व्यक्तिगत एवं नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। एक, सर्वप्रथम दशौं नगरसभाको यस महत्त्वपूर्ण घडीमा देशका विभिन्न लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता, लोकतन्त्र प्राप्तिको अभियानमा सबल नेतृत्व गर्नुहुने अग्रज राजनीतिज्ञ व्यक्तित्वहरूप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्न चाहन्छु। दुई, कोभिड-19 महामारीको कारण अहिले हामी मानव जाति शताब्दीकै सबैभन्दा ठूलो सङ्कट र विषम परिस्थितिमा उभिएका छौँ। यस क्रममा विगत आर्थिक वर्षदेखि हालसम्म महामारीका कारणले हामी सामु धेरै नै चुनौती तथा असहज परिस्थिति सिर्जना भएको छ। यस महामारीका कारण हाम्रो देश र यस नगरपालिका भित्रमा ज्यान गुमाउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै उपचाररत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। 3, यस महामारीबाट सृजित विषम परिस्थितिमा जोखिम मिलेर अग्रपंक्तिमा सेवा गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी, कर्मचारी, जनप्रतिनिधिहरू, सुरक्षाकर्मी, राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी, सञ्चारकर्मी लगायत विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरूले यस महामारीको रोकथाम, नियन्त्रण र उपचारको क्रममा पुर्याउनु भएको योगदान र सहयोगको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा पनि यस किसिमको सहयोगको सदैव अपेक्षा गर्दछु। 4, कोभिड-19 को सर्वव्यापी महामारीले अहिले विश्व अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भएको परिप्रेक्ष्यमा हाम्रो देशको अर्थतन्त्रमा समेत यसले गम्भीर नकारात्मक असर पुर्याएको छ। विशेष गरेर अर्थतन्त्र चलायमान नहुने वातावरण सिर्जना भएबाट सरकारले लक्ष्य गरेका विकास निर्माणको प्रयासलाई समेत यसले गम्भीर धक्का दिएको छ भने राजस्व परिचालनको क्षेत्रमा पनि यसले नकारात्मक प्रभाव पारेको छ। यस विषम परिस्थितिबाट हाम्रो नगरपालिका पनि अछुतो रहन सकेको छैन। 5, उल्लेखित परिस्थिति र समस्याहरूको बीच आज हामी फुङलिङ नगरपालिकाको दशौं नगरसभा सञ्चालन गर्न लागिरहेका छौँ। यस नगरसभासम्म आइपुग्दा चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमले लक्ष्य गरे अनुसारका विकास निर्माणका कामलाई समेत सम्पन्न गर्न कोरोना महामारीको विषम परिस्थितिसँगै जुझ्दै अघि बढिरहेका छौँ। यस परिप्रेक्ष्यमा चालु आर्थिक वर्षको हालसम्मको बजेट तथा कार्यक्रम कार्यान्वयनको स्थिति तथा प्रगति सन्तोषजनक नै रहेको मान्न सकिन्छ। 6, विकासको दीर्घकालीन सोच, लक्ष्य तथा उद्देश्यहरू फुङलिङ नगरपालिकाको प्रथम नगर विकास योजना तर्जुमा भई आगामी आर्थिक वर्ष 78-79 देखि लागू हुने क्रममा छ। उक्त योजनामा हामीले हाम्रा विकासको दीर्घकालीन सोच, यातायात सञ्जाल, व्यावसायिक।
कृषि, पर्यटन र पूर्वाधार, शिक्षा, स्वास्थ्य, औद्योगिक विकास फुङलिङ समृद्धिको आधार भन्ने नारा अघि सारेका छौँ। यस दीर्घकालीन सोचलाई मूर्त रूप दिन विक्रम सम्वत 2082 साल आषाढ मसान्तभित्र यातायात, आर्थिक, सामाजिक, सांस्कृतिक तथा प्रशासनिक लगायतका पूर्वाधारहरूको आधारभूत स्तर निर्माण गरी फुङलिङ नगरपालिकाको दिगो विकास र समृद्धि निर्माणका आवश्यक जग स्थापित गर्ने र आगामी 20 वर्षभित्र ताप्लेजुङ जिल्लाको सामाजिक सुरक्षा सहितको सुविधा सम्पन्न तथा सिपयुक्त मानवीय स्रोत साधनको विकासका साथै वर्तमान मानव विकास सूचकाङ्कको अवस्थामा 100% वृद्धि भई समृद्ध नगरपालिकाको रूपमा विकसित गर्ने लक्ष्य लिएको छ। उपरोक्त दीर्घकालीन सोच र लक्ष्यलाई प्राप्त गर्न प्रथम आवधिक नगर विकास योजनाले स्थापित गरेका विकासका लक्ष्यहरू प्राप्त गर्न सबै विषयगत क्षेत्रका विकास गुरु योजनाहरू तयार गर्ने र सोही अनुरूप बजेट तथा कार्यक्रम तर्जुमा गरी सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिका, अन्य सरकारवाला निकाय तथा नगरवासीहरूको साझेदारी तथा सहयोगमा उक्त विषयगत योजनाहरूको सबल र सफल कार्यान्वयन गर्दै फुङलिङ नगरपालिकालाई सक्षम, सम्पन्न र समृद्ध नगर निर्माण गर्ने उद्देश्य लिएको छ। 8. हामीले आगामी आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने राष्ट्रिय प्रतिबद्धता, नेपाल राष्ट्रको 15औं पञ्चवर्षीय योजना, लक्ष्य, उद्देश्य, नीति तथा कार्यक्रमहरू, प्रदेश नम्बर 1 को प्रथम आवधि योजना आर्थिक वर्ष 2076-77 2080-81 ले लिएको लक्ष्य, उद्देश्य तथा नीति र फुङलिङ नगरपालिकाको प्रथम आवधिक नगर विकास योजना आर्थिक वर्ष 2078-79 82-83 ले अख्तियार गरेको लक्ष्य, उद्देश्य, नीति तथा कार्यक्रमलाई समेतलाई दृष्टिगत गरी देहाय बमोजिमका नीति तथा कार्यक्रमहरू तर्जुमा गरिएको छ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरेका मुख्य आधारहरू नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074, आन्तरिक सरकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घीय र 1 नम्बर प्रदेश सरकारले जारी गरेको नीति, कानुन तथा मापदण्डहरू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सिफारिस, राजस्व परामर्श समितिको सिफारिस, सङ्घीय तथा 1 नम्बर प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट, सङ्घीय सरकारका विभिन्न परिपत्र तथा निर्देशनहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सृजित दायित्वहरू, फुङलिङ नगरपालिकाको आवधिक योजना, निर्वाचनका बेला नगरवासी सामु हामीले गरेका प्रतिबद्धता एवं घोषणाहरू, वडाको जनसङ्ख्या, भूगोल, क्षेत्रफल, खर्चको आवश्यकता, राजस्व क्षमता, पूर्वाधारको अवस्था समेतका आधारहरू। क. पूर्वाधार विकासका नीतिहरू। 1. सडक तथा पुल। क. हालसम्म निर्माण गरिएका सडकलाई 12 महिना सञ्चालन हुने गरी स्तर उन्नतिमा जोड दिइनेछ। ख. नगर क्षेत्रभित्रका खोला तथा खोल्सीहरूमा कलभर्ट, कब्जे, नाली, ढल तथा मानव आवतजावत गर्ने पक्की पुल निर्माणमा जोड दिइनेछ। ग. सङ्घीय सरकार र प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा नगरभित्रका महत्त्वपूर्ण सडकहरूलाई क्रमशः स्तरोन्नति तथा कालोपत्रे गरिनेछ। घ. नगरपालिकाभित्रका वडाहरूको मर्मत सम्भारलाई जोड दिइनेछ। भवन तथा सहरी विकास। नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन र वडा नम्बर 1 र 4 को कार्यालय भवनहरूलाई आगामी आर्थिक वर्ष 78-79 देखि सञ्चालनमा ल्याइनेछ। नगरपालिका भित्रका वडा नम्बर 2, 3, 6, 7, 7, 8 र 11 का वडा कार्यालयका भवनहरू निर्माण गरिनेछ। नगरपालिकाभित्र विद्यमान रहेका गुम्बा, मठ मन्दिर, माङहिम, मलामी पाटी, विश्रामालय, समाधि स्थल जस्ता धार्मिक तथा सांस्कृतिक स्थलहरूको भवन तथा संरचना निर्माणमा जोड दिनेछ। निर्माणाधीन अवस्थामा रहेको तोकमे डाँडा वृद्ध चौतारी भवन सम्पन्न गरी प्रयोगमा ल्याइनेछ। 3. पदमार्ग निर्माण। नगरपालिकाभित्र आन्तरिक पर्यटन प्रवर्धन तथा आवतजात सहजताका लागि विभिन्न स्थानहरूमा पदमार्ग निर्माण कार्यमा निरन्तरता दिनेछ। 4. खेल मैदान निर्माण। निर्माणाधीन अवस्थामा रहेको खेल मैदानको स्तरोन्नत गरी थप खेल मैदानको निर्माण गरिनेछ। ऊर्जा। राष्ट्रिय विद्युत प्रसारण लाइनलाई आगामी आर्थिक वर्षमा वडा नम्बर 9, 10 र 11 मा समेत जडान गरी विस्तार गर्न पहल गरिनेछ। उज्यालो नगर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान कार्यलाई निरन्तरता दिइनेछ। ख. सामाजिक विकासका नीतिहरू। 1. शिक्षा। विद्यालयको भौतिक पूर्वाधार निर्माण तथा मर्मतमा जोड दिइनेछ। शिक्षकहरूको क्षमता अभिवृद्धिको लागि तालिम कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्रधानाध्यापकहरूको नियमित बैठकलाई निरन्तरता दिई शिक्षाको गुणस्तर सुधारका लागि खेलकुद तथा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयका आधारभूत तहका विद्यार्थीहरूको लागि टिफिन बक्स र झोला वितरण गर्ने कार्यक्रमहरू रहेका छन्। स्थानीय भाषा पठन पाठन कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा रहेका बाल विकास शिक्षकहरू, शिक्षिका, विद्यालय कर्मचारी सहायकको न्यूनतम सेवा सुविधाको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाको शैक्षिक प्रोफाइल तयार गरिनेछ। सामुदायिक विद्यालयबाट एसई पास गरेका जेएनआर विद्यार्थीहरूलाई प्राविधिक विषय अध्ययनको लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। 2. स्वास्थ्य। कोभिड-19 महामारी रोगको रोकथाम तथा नियन्त्रण र उपचारका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाभित्रका स्वास्थ्य संस्थाहरूमा प्रयोग हुने अति आवश्यक औषधि तथा औजार उपकरण खरिदको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिका अन्तर्गतका स्वास्थ्य चौकीहरूमा रहेका बर्थिङ सेन्टरहरूलाई बजेटको व्यवस्था गरी व्यवस्थित गरिनेछ। सुनौलो हजार दिने आमाहरूका लागि पोषण कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्रका महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवालाई प्रोत्साहन गरिनेछ। स्वास्थ्य कर्मीहरूको थप क्षमता विकासको कार्यक्रमहरू ल्याइनेछ। 3. खेलकुद। मेयर कप भलिबल र ब्याडमिन्टन खेलकुद कार्यक्रमलाई निरन्तरता दिइनेछ। राष्ट्रपति रनिङ सिल, टेकान्डो, सितरियो, कराते, योग, बुद्धिचाल जस्ता खेलकुद र शारीरिक व्यायाम सम्बन्धी कार्यक्रमहरूको प्रबन्धन र विकासका लागि जोड दिनेछ। 4. लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। लैङ्गिक हिंसा निवारण कोषको स्थापना गरिनेछ। महिलाहरूको क्षमता तथा सिप विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूको आय आर्जनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। आदिवासी जनजातिहरूको भाषा, लिपि, साहित्य र संस्कृतिको सम्वर्धन तथा प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको सम्मान तथा स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकाका लागि लागु औषध तथा मादक पदार्थ दुर्व्यसनी विरुद्धको सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकाको क्षमता विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयका सबै उमेरका बालबालिकाहरूलाई अनिवार्य विद्यालय शिक्षाको सुनिश्चितता गर्न दिवा खाजा, टिफिन बक्सको व्यवस्था तथा पोसाकको व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सिप तथा क्षमता विकासका लागि साथै जीवन सहजताको लागि आवश्यक वस्तुगत सहायता प्रदान गरिनेछ। विपन्न दलित आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। दलितहरूको सिप विकास तथा आय आर्जन सम्बन्धी कार्यक्रमहरू गरिनेछ। दलित घर परिवारलाई स्वच्छ खानेपानी व्यवस्थाको लागि खानेपानी ट्याङ्की वितरण कार्यक्रम सञ्चालन गरिनेछ। 5. खानेपानी। नगरपालिका भित्रका पानीका मुहान संरक्षण कार्यलाई प्राथमिकता दिनेछ। एक घर एक खानेपानी धारा निर्माण कार्यलाई निरन्तरता दिनेछ। खानेपानीको पहुँच नपुगेका घर परिवारलाई खानेपानीमा पहुँच अभिवृद्धिको लागि खानेपानी पाइप वितरण कार्यक्रम सञ्चालन गरिनेछ। संस्कृति प्रवर्धन। नगरपालिकामा बसोबास गर्ने विभिन्न जात जातिहरूको भाषा, संस्कृति, कला र इतिहासको संरक्षण गर्न बहुसांस्कृतिक सङ्ग्रहालय भवन निर्माण कार्यको प्रारम्भ गरिनेछ। नगरपालिकाभित्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक स्थलहरूको पहिचान गरी तिनीहरूको विकास र संरक्षणमा जोड दिइनेछ। आर्थिक विकासका नीतिहरू। कृषि। नगरपालिकाभित्र उत्पादित कृषिजन्य बिउ बिजन तथा फलफुलहरूको लागि चिस्यान केन्द्र निर्माण गर्न जग्गा व्यवस्थापन गरी नगरपालिकाको एवं प्रदेश र सङ्घीय सरकारको साझेदारीमा निर्माण कार्य सुरु गरिनेछ। कृषिमा आधुनिकी प्राविधिक प्रयोग गरी उत्पादनमा वृद्धि गरिनेछ। नगरपालिकाभित्र स्थापना भएका विभिन्न बाली तथा फलफुलका पकेट क्षेत्रहरूलाई निरन्तरता दिई थप पकेट क्षेत्रको विस्तार गरिनेछ। गोठ सुधार र भकारो सुधार कार्यक्रम मार्फत ताराङ्गी मल उत्पादन र प्रयोगमा जोड दिनेछ। आलु उत्पादन कार्यक्रमलाई प्रवर्धन गर्न कृषक साझेदारी कार्यक्रम अन्तर्गत उन्नत जातका आलुको बिउ खरिद गरी उत्पादनमा वृद्धि गरिनेछ। बागवानी विकास कार्यक्रम अन्तर्गत विभिन्न फलफुलका बिउ बिजन, बोट बिरुवा तथा टनेल खरिद वितरण कार्यमा जोड दिनेछ। कृषि उपज बाली तथा फलफुलहरूको रोग नियन्त्रणमा जोड दिनेछ। माछा तथा मौरी पालन कार्यक्रमलाई प्रबन्धन गरिनेछ। पशु सेवा। नगरपालिकाभित्र सञ्चालित नमुना पशु फर्महरूको प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। गोठ खोर तथा भकारो सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु नस्ल सुधारका लागि उन्नत जातका पशु पंक्षीहरूको बिउ खरिद गरी तथा वितरण कार्यमा जोड दिनेछ। पशु पंक्षी व्यवसायहरूलाई प्रवर्धन गरी आवश्यक उपकरणहरू खरिद गरी वितरण गरिनेछ। हिउँदे तथा बर्खे घाँसका बिरुवाहरू वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। उद्यम विकास। साना उद्यमीको लागि उद्यम विकास गर्न आवश्यक औजार उपकरणहरू साझेदारीमा खरिद गरी वितरण गरिनेछ। साना तथा घरेलु उद्योग प्रवर्धन कार्यक्रमका लागि ढाका कपडा बुनाई, राडीपाकी बुनाई, मुडा बुनाई आदि जस्ता कार्यक्रमहरू सञ्चालनका लागि नयाँ उद्यमीहरू सृजना गरिनेछ। पर्यटन विकास। पर्यटन विकासका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्यटन स्थलहरूको संरक्षण, सम्वर्धन र प्रबन्धमा जोड दिनेछ। वन, वातावरण तथा विपद व्यवस्था कार्यक्रम। विपद व्यवस्थापन कोषमा थप बजेटको व्यवस्था गरिनेछ। विपद पूर्व तयारीका लागि आवश्यक सामग्री खरिदको व्यवस्था मिलाइनेछ। वातावरण संरक्षण र भूक्षय नियन्त्रणका लागि पहिरो खोल्सी तथा तटबन्धन नियन्त्रणका लागि आवश्यक कार्यक्रम निर्माण गरिनेछ। सार्वजनिक सेवा तथा क्षमता विकास। आगामी आर्थिक वर्षदेखि नगरपालिकाले आफ्नै प्रशासकीय भवनबाट सेवा प्रवाह गर्नुका साथै विभिन्न वडाहरूले आफ्नै वडा कार्यालयबाट सेवा प्रवाह गर्ने वातावरण मिलाइनेछ। नगरपालिकाका प्रत्येक वार्डमा इन्टरनेट व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाको गतिविधिलाई पारदर्शी तथा जवाबदेही बनाउन बुलेटिन प्रकाशन, सार्वजनिक सुनाई, जनतासँग जनप्रतिनिधि सञ्चार कार्यक्रम तथा विभिन्न सञ्चार माध्यमबाट सूचना प्रकाशन तथा प्रसारण कार्यलाई जोड दिनेछ। नगरको सुरक्षा व्यवस्थालाई मजबुत बनाउन नगर क्षेत्रमा सीसी क्यामेरा जडान कार्यलाई निरन्तरता दिइनेछ। साथै सुरक्षासँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारिताको लागि कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास कार्यक्रमहरू तर्जुमा गरिनेछ। लेखा समितिको कामलाई थप प्रभावकारी बनाइनेछ। कर तथा गैर करका राजस्वका दरहरूमा समसामयिक परिवर्तन तथा सुधार गरी करको दायरामा सबै करदातालाई नगरको आन्तरिक राजस्वमा अभिवृद्धि गरिनेछ। कोरोना महामारीको कारणले उद्योग व्यवसाय बन्द भएको अवधिभरको लागि व्यवसाय कर तथा फोहोर मैला व्यवस्थापन शुल्क तथा व्यवसाय करमा छुटको व्यवस्था मिलाइनेछ। विधान समिति नगरपालिकाले हालसम्म प्रकाशन गरेको ऐन कानुनहरूको सङ्ग्रह प्रकाशन गरिनेछ। नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेका विषयमा बनाउनु पर्ने ऐन कानुनको निर्माणलाई जोड दिनेछ। न्यायिक समिति न्यायिक समितिका पदाधिकारी र कर्मचारीहरूको क्षमता विकासका लागि अन्तर्जिल्ला स्तरीय अनुगमन भ्रमण कार्यक्रमहरू सञ्चालन गरिनेछ। मेलमिलाप केन्द्रलाई थप प्रभावकारी बनाइनेछ। मेलमिलाप केन्द्रको स्थापना गरी कार्य सञ्चालन स्थापना गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, उपरोक्त अनुसार मैले प्रस्तावित आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमहरूको सफल कार्यान्वयनबाट यातायात सञ्जाल, व्यावसायिक कृषि, पर्यटन पूर्वाधार, शिक्षा, स्वास्थ्य र औद्योगिक विकास फुङलिङ समृद्धिको आधार निर्माण भई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु। अन्तमा कोरोना महामारीको यस विषम परिस्थितिसँग जुझ्दै हामीले प्राप्त गरेका उपलब्धिहरूलाई संरक्षण तथा संस्थागत गर्दै नगरलाई विकास तथा समृद्धितर्फ लैजाने हाम्रो लक्ष्य तथा उद्देश्यलाई सफल बनाउन सहयोग गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार, विकास साझेदार संस्थाहरू, स्थानीय राजनीतिक दलका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, निजी क्षेत्र, सहकारी तथा सामुदायिक क्षेत्र, नागरिक समाज, आम सञ्चार जगत तथा नगरका कर्मचारीहरू लगायत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यस नगरसभाका सभाध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको क्षेत्रगत बजेट तथा कार्यक्रमको समीक्षा पेश गर्न चाहन्छु। 1 नम्बर, समस्या तथा चुनौतीहरू। कोभिड-19 महामारीको असहज परिस्थितिका कारण निर्धारित कार्यक्रमहरू समयमा नै सम्पन्न हुन नसक्नु, दिगो विकास र वातावरण मैत्री अवधारणा अनुसार योजना तर्जुमा र कार्यान्वयन नहुनु, जटिल भौगोलिक धरा भूबनोटको कारण विकास निर्माण कार्य खर्चिलो हुनु, योजना तथा कार्यक्रमको संख्या साना र धेरै हुनु, नगरपालिका तथा वडा कार्यालयका भवनहरू आफ्नै नहुँदा सेवाग्राही मैत्री नहुनु, योजना तथा कार्यक्रम कार्यान्वयनमा सङ्घ, प्रदेश र अन्य स्थानीय सरकारसँग सेवा प्रवाहमा उल्लेख्य समन्वय नहुनु, नगरपालिकाको दरबन्दी अनुसारका कर व्यवस्था नहुनु, नगरपालिकाको पर्याप्त आन्तरिक स्रोत नहुनु। 2, कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरको संक्रमणबाट आक्रान्त भएका छौँ। यस्तो विषम परिस्थितिका बीचबाट पनि चालु आर्थिक वर्षमा नगरपालिकाका विकास निर्माण कार्य सम्बन्धी कार्यक्रमहरूलाई निरन्तर सुचारू गरी लक्ष्य अनुरूप सन्तोषजनक हासिल गर्न हामी सफल भएका छौँ। यस सन्दर्भमा नगरपालिकाले चालु आर्थिक वर्षको यस अवधिसम्ममा हासिल गरेका क्षेत्रगत प्रगति र उपलब्धिहरूको समीक्षा निम्न बमोजिम पेश गर्न चाहन्छु। आर्थिक क्षेत्र। आर्थिक विकास अन्तर्गत पशु शाखातर्फ पशु आहारा सेवाका निम्ति 1000 केजी जय घाँसको बिउ, 25,000 सेट किम्बुको बिरुवा वितरण गरिएको छ भने कृत्रिम गर्भाधान सेवातर्फ गाई 286 वटा, भैँसी 90 वटा र बाख्रा 10 वटा गरी कुल 386 वटा पशुहरूलाई कृत्रिम गर्भाधान सेवा पुर्याइएको छ। उत्पादनका आधारमा अनुदान सहयोग गर्ने हिसाबले यस नगरपालिकाभित्र सञ्चालनमा रहेका 4वटा कृषि तथा पशु नमुना फर्म छनौट गरी सहयोग कार्यक्रम सञ्चालन गरिएको छ। यसै गरी 4288 पशु पन्छीलाई उपचार सेवा प्रदान गरिनुका साथै 300 पशुहरूलाई बन्ध्याकरण सेवा पुर्याइएको छ भने 120 गरिएका छन्। नस्ल सुधार कार्यक्रम अन्तर्गत उन्नत जातको 9वटा बोयर बोका, 16वटा पाठी, 3वटा गोरु, 144वटा गाईको बाछी, 22वटा भेडाको पाठी र 36वटा भेडाको पाठा गरी कुल 200वटा पशु। वन वातावरण तथा विपद व्यवस्थापन। विपद व्यवस्थापन कार्यक्रम अन्तर्गत विभिन्न प्राकृतिक प्रकोपमा परेका नगरभित्रका 8 घर परिवारलाई राहत उपलब्ध गराइएको छ भने मिरिङदेन गाउँपालिकाको दोभान बजारमा रहेको आगलागीमा परेका पीडित परिवारको लागि राहत स्वरूप रु 5 लाख रुपैयाँ सहयोग प्रदान गरिएको छ। सार्वजनिक सेवा तथा क्षमता विकास। सार्वजनिक सेवा तथा क्षमता विकासतर्फ नगरपालिकाका अन्तर्गतका विभिन्न वडाहरूमा इन्टरनेट जडान गर्नुका साथै क्षमता विकास सम्बन्धी विभिन्न तालिमहरू समेत सञ्चालन गरिएको छ। विधान समितितर्फ चालु आर्थिक वर्षको हालसम्म 22वटा विभिन्न ऐन कानुनहरू तयार गरी पारित गरिएको छ। न्यायिक समितितर्फ नगरपालिकाका विभिन्न वडाहरूमा मेलमिलाप केन्द्र व्यवस्थापनको लागि आवश्यक सामग्रीहरू खरिद गरी वितरण गरिएको छ भने 28 जना मेलमिलापकर्ताहरूलाई 3 दिने पुनर्ताजगी तालिम प्रदान गरिएको छ। यसै गरी चालु आर्थिक वर्षको हालसम्म 50वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये 28वटा मेलमिलाप गरी फर्सेट गरिएका छन् भने 22वटा छलफलमा र 81वटा मुल्तवी भई अलिया भएको छ। बजेटको सोच, लक्ष्य, उद्देश्य र अपेक्षित उपलब्धिहरू। क. दीर्घकालीन सोच, यातायात सञ्जाल, व्यावसायिक कृषि, पर्यटन र पूर्वाधार, शिक्षा, स्वास्थ्य र औद्योगिक विकास फुङलिङ समृद्धिको आधार हाम्रो दीर्घकालीन सोच रहेको छ। 1. लक्ष्य, दिगो गुणस्तरीय सुविधायुक्त भौतिक पूर्वाधारहरूको विकास गर्ने। 2. नगरवासीहरूको आर्थिक प्रगति तथा समृद्धिका अभिवृद्धि गर्ने। 3. सुशासन, पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्ने। 4. लैङ्गिक समानता, सामाजिक न्याय, समानता र समावेशीकरणलाई प्रवर्धन गर्ने। 5. शैक्षिक वातावरणको निर्माण गरी शैक्षिक गुणस्तरमा सुधार गर्ने। 6. कृषि क्षेत्रलाई व्यवसायीकरण गरी कृषि उत्पादनमा आत्मनिर्भर बनाउने। 7. लघु उद्यमको विकास गरी थप लघु उद्यमी सिर्जना गर्ने। 8. कोभिड-19 महामारीको विरुद्ध प्रभावकारी रोकथाम, नियन्त्रण र उपचार गर्ने। 9. नगरवासीहरूमा स्वच्छ तथा सफा खानेपानी आपूर्ति गर्ने। 10. नगरपालिकाको सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउने। 11. भलिबल, ब्याडमिन्टन, तेक्वान्दो जस्ता बुद्धिचाल खेलहरूको थप विकास गर्ने। 12. आधारभूत स्वास्थ्य सेवा वडा तहहरूबाटै उपलब्ध गराउने। ग. अपेक्षित उपलब्धिहरू आर्थिक वर्ष 2078-79 को अन्त्यमा प्रस्तुत बजेटको कार्यान्वयनबाट निम्न उपलब्धिहरू हासिल हुने अपेक्षा लिएको छ। 1. सडकहरूको थप स्तरोन्नति भई नगरपालिकाभित्रका बस्तीहरू सडक सञ्जालमा जोडिनेछन्। 2. नगरपालिका तथा वडा कार्यालयका भवनहरूबाट सेवा प्रवाह सुरु भएको हुनेछ। 3. खेलकुद क्षेत्रमा नयाँ र प्रतिभावान खेलाडीहरूको उदय हुनेछ। 4. कृषि तथा पशुपालन व्यवसायको व्यवसायीकरणबाट कृषि उत्पादन वृद्धि भएको हुनेछ। 5. नगरवासीहरूमा खानेपानीको थप पहुँच पुगेको हुनेछ। 6. कोभिड नियन्त्रणमा अपेक्षित सफलता हासिल भएको हुनेछ। 7. थप लघु उद्यमीहरू सिर्जना भई व्यवसायहरू सञ्चालन गरेको हुनेछन्। 8. शैक्षिक वातावरण थप सुधार भएको हुनेछ। 9. लैङ्गिक समानता, सामाजिक न्याय र समावेशीकरणको थप प्रवर्धन भएको हुनेछ। 10. नगरपालिकाको सुशासन, जवाबदेहिता र पारदर्शितामा अभिवृद्धि हुनेछ। घ. वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका प्रमुख नीति तथा आधारहरू। 1. आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा निम्न कुराहरूलाई प्रमुख आधारको रूपमा लिएको छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घीय सरकार र 1 नम्बर प्रदेश सरकारले जारी गरेका नीति कानुन तथा मापदण्ड, स्रोत तथा बजेट सीमा निर्धारण समितिको सिफारिस, राजस्व परामर्श समितिको सिफारिस, सङ्घीय सरकार र एक नम्बर प्रदेश सरकारको वार्षिक बजेट तथा कार्यक्रम र बजेट, सङ्घीय सरकारको विभिन्न परिपत्र र निर्देशनहरू, नेपाल सरकारको अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्वहरू, फुङलिङ नगरपालिकाको आवधिक योजना, निर्वाचनको बेला नगरवासी सामु गरेका प्रतिबद्धता एवं घोषणाहरू र वडाहरूको जनसङ्ख्या, भूगोल, क्षेत्रफल, खर्चको आवश्यकता, राजस्व क्षमता र पूर्वाधारको अवस्थाका आधारमा। 2. योजना तर्जुमा गर्दा अवलम्बन गरिएका प्रमुख नीतिहरू। 1. गरिबी न्यूनीकरणमा जोड दिने। 2. दिगो विकास अवधारणा अनुसार विकास कार्यक्रमलाई प्राथमिकता दिने। 3. आर्थिक तथा वित्तीय आत्मनिर्भरतामा जोड दिने। 4. राज्यका निर्देशक सिद्धान्त र मौलिक हक कार्यान्वयनमा सघाउ पुर्याउने। 5. संघीयताको कार्यान्वयनमा जोड दिने। 6. आर्थिक समानता र सामाजिक समावेशीकरणलाई प्रवर्धन गर्ने। 7. सुशासन तथा पारदर्शिताको प्रवर्धन गर्ने। 3. योजना तर्जुमा गर्दा अवलम्बन गरिएका क्षेत्रगत नीतिहरू। क. आर्थिक विकास, उत्पादन र रोजगारीको वृद्धि गर्ने, व्यवसायको विकास र प्रवर्धन गर्ने, सहकारिताको विकास गर्ने, गरिबी न्यूनीकरण गर्ने। ख. सामाजिक विकास, अनिवार्य निशुल्क एवं गुणस्तरीय शिक्षाको प्रवर्धन गर्ने, शिक्षामा सबैको पहुँच स्थापना गर्ने, समावेशी विकासमा जोड दिने, भेदभाव तथा छुवाछुत रहित समाज निर्माणमा जोड दिने, स्वास्थ्य सेवामा सबैको पहुँच स्थापना गर्ने, नगरभित्रका सबै नागरिकलाई स्वच्छ खानेपानीको आपूर्ति गर्ने, महिला बालबालिका तथा अपाङ्ग मैत्री विकासमा जोड दिने। पूर्वाधार क्षेत्र, यातायातमा सबै नगरवासीहरूको पहुँच स्थापना गर्ने, सरल र सहज सेवा प्रवाहका लागि नगर तथा वडा कार्यालय भवनहरूको निर्माण गर्ने, वातावरण मैत्री विकासमा जोड दिने, सहरी विकास तथा दिगो आवास विकास निर्माण कार्यक्रममा जोड दिने, दिगो विकासमा जोड दिने, ऊर्जा विद्युत तथा सञ्चारमा नगरवासीको पहुँच अभिवृद्धि गर्ने। घ. वन वातावरण तथा विपद व्यवस्थापन, वन तथा जैविक विविधताको संरक्षण गर्ने, जलवायु परिवर्तन अनुकूलन योजना निर्माण गर्ने, वातावरण मैत्री विकास तथा शासनको विकास गर्ने, विपद व्यवस्थापन योजना तयार गर्ने। ङ. संस्थागत विकास, सेवा प्रवाह र सुशासन, कानुन निर्माणमा जोड दिने, पदाधिकारी तथा कर्मचारीको क्षमता विकासमा जोड दिने, सूचना तथा सञ्चार मार्फत सुशासन प्रणालीको क्रमशः स्थापना गर्ने, पारदर्शिता र सुशासनको प्रवर्धन गर्ने, सेवामा नागरिकहरूको पहुँच अभिवृद्धि गर्ने, वित्तीय व्यवस्थापन र सोको लेखा परीक्षणलाई व्यवस्थित गर्ने। नगरसभाका नगर सभाध्यक्ष तथा सदस्यज्यूहरू, अब म उपरोक्त समग्र तथा क्षेत्रगत नीति तथा सोसँग सम्बन्धित कार्यक्रमहरू कार्यान्वयनको लागि आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएको आन्तरिक राजस्व परिचालनको अवस्था र बजेट तथा कार्यक्रमको खाका प्रस्तुत गर्न चाहन्छु। क. पूर्वाधार विकासतर्फका कार्यक्रम तथा प्रस्तावित बजेट। पूर्वाधार विकासतर्फ विभिन्न 57वटा सडक, 18वटा भवन, 4वटा शौचालय, 3वटा तटबन्धन, 4वटा कजवे, 3वटा नाली, 2वटा कलभर्ट, 10वटा पदमार्ग, 2वटा पर्खाल, 2वटा खेल मैदान, 1वटा ऊर्जा र 2वटा सिँचाइ योजनाहरू कार्यान्वयन गर्ने गरी कुल 16 करोड 14 लाख रुपैयाँ विनियोजन गरेको छु। यसमा सङ्घीय सरकारको सशर्त र समपूरक अनुदान समेत समावेश गरिएको छ। ख. सामाजिक विकासतर्फका कार्यक्रम तथा प्रस्तावित बजेट। यस अन्तर्गत शिक्षा, स्वास्थ्य, खेलकुद, खानेपानी, लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी विभिन्न 272वटा योजना कार्यक्रमहरू सञ्चालनको लागि 31 करोड 48 लाख 50 हजार बजेट विनियोजन गरेको छु। यसमा सङ्घीय सरकारको सशर्त अनुदान तथा विशेष अनुदान समेत समावेश गरिएको छ। ग. आर्थिक विकासतर्फका कार्यक्रम तथा प्रस्तावित बजेट। यस अन्तर्गत कृषि, पशुपालन, सहकारी उद्योग, पर्यटन क्षेत्रहरूमा बजेट समावेश गरिएको छ, जसमा पर्यटनमा 11वटा, कृषिमा 37वटा, सहकारीमा 3वटा, उद्योगमा 4वटा, सिँचाइमा 4वटा, पशुपन्छीमा 21वटा योजना तथा कार्यक्रमहरू सञ्चालनको लागि 3 करोड 38 लाख 55 हजार रुपैयाँ बजेट विनियोजन गरेको छु। यसमा सङ्घीय सरकारको सशर्त अनुदान तथा विशेष अनुदान समेत समावेश गरिएको छ। वन वातावरण तथा विपदतर्फका कार्यक्रम तथा प्रस्तावित बजेट। यस अन्तर्गत प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन कार्यक्रमको लागि 19,80,000 र तारजाली खरिदमा 4,95,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। ङ सार्वजनिक सेवा तथा क्षमता विकास कार्यक्रम। यस अन्तर्गत 12वटा विभिन्न कार्यक्रम तथा योजना कार्यान्वयनको लागि 72,15,000 रुपैयाँ विनियोजन गरेको छु। च विधान समितितर्फका कार्यक्रम तथा प्रस्तावित बजेट। यस समिति अन्तर्गत 3वटा कार्यक्रम सञ्चालन गर्नका लागि रु 8,25,000 रुपैयाँ विनियोजन गरेको छु। छ न्यायिक समिति तर्फका कार्यक्रम तथा प्रस्तावित बजेट। यस समिति अन्तर्गत 3वटा कार्यक्रम सञ्चालन गर्नका लागि रु 8,25,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। ज सार्वजनिक लेखा परीक्षण समिति तर्फका कार्यक्रम तथा प्रस्तावित बजेट। यस समिति अन्तर्गत सार्वजनिक लेखा समितिको सञ्चालन तथा क्षमता विकास कार्यक्रमका लागि रु 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। झ फुङलिङ नगरपालिकाको आन्तरिक राजस्व परिचालनको अवस्था। हामीले चालु आर्थिक वर्षको लागि आन्तरिक राजस्वको प्रक्षेपण 1,50,00,000 गरेका थियौँ, जसमध्ये 78 जेठ मसान्तसम्ममा आइपुग्दा 1,25,50,000 राजस्व असुली गर्न सफल भएका छौँ भने यो लक्ष्यको तुलनामा 83.66% हो। आगामी आर्थिक वर्षको लागि फुङलिङ नगरपालिकाको राजस्व परामर्श समितिको सिफारिसमा कर तथा गैर राजस्वका दरहरूमा केही फेरबदल तथा संशोधन समेत गरिएको छ, जुन आर्थिक विधेयक मार्फत यसै साथ पेश गरिएको छ। साथै कोभिड-19 को महामारीका कारण व्यापार व्यवसाय बन्द भएकोमा आगामी आर्थिक वर्षको व्यवसाय कर तथा फोहोर मैला व्यवस्थापन शुल्कमा निषेधाज्ञा अवधिभरमा बन्द रहेका व्यापार व्यवसायहरूको हकमा 15% सम्म कर छुट दिन सिफारिस गरेको छु। नगरसभाका सभाध्यक्ष एवं सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 77-78 को विनियोजित आय व्यय अनुमान र संशोधित आय व्यय अनुमानको विवरण सम्मानित दशौं नगरसभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। हामीले यस आर्थिक वर्षमा कुल 63,56,53,150 रुपैयाँ खर्च हुने गरी बजेटको प्रस्ताव गरिएकोमा 77 चैत्र साल चैत्र 6 गते सम्पन्न भएको 9औं नगरसभाबाट उक्त बजेटमा संशोधन भई कुल 66,86,90,150 रुपैयाँ कायम हुन गएको देखिन्छ। आन्तरिक आयतर्फ 1,50,00,000 असुली गर्ने लक्ष्य रहेकोमा चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म 1,25,50,000 प्राप्त भई लक्ष्यको तुलनामा 83.66% उपलब्धि हासिल भएको छ। उक्त बजेट मध्येबाट सामाजिक सुरक्षातर्फको विनियोजन तथा खर्च बाहेक 78 जेठ मसान्तसम्ममा चालु तर्फहरू 36,58,31,000 विनियोजन भएकोमा यथार्थ खर्चहरू 21,68,83,000 अर्थात् 60% वित्तीय खर्च भई पुँजीगत तर्फहरू 24,03,94,000 विनियोजन भएकोमा यथार्थ खर्च रु 15,48,62,000 अर्थात् 64% वित्तीय खर्च प्रगति भएको देखिन्छ। यसै गरी नगरपालिकासँग समन्वय र सहकार्यमा रहेका 3वटा गैसहरू मार्फत हामी आगामी आर्थिक वर्षमा यस नगरपालिकामा सञ्चालन हुने कार्यक्रमहरूका लागि कुल रु 2,92,28,091 रुपियाँ खर्च हुने भएको अवस्था नगरसभा समक्ष जानकारी गराउन चाहन्छु। योजना बनाउनु र यसको दस्तावेज तयार गर्नु आफैमा गहन र महत्त्वपूर्ण कार्य हो। योभन्दा महत्त्वपूर्ण कार्य त्यसको प्रभावकारी कार्यान्वयन हुनु हो। सम्बद्ध सबै पक्षको सार्थक सहयोगबाट तयार भएको आगामी आर्थिक वर्ष 78-79 को वार्षिक बजेटको सफल कार्यान्वयनमा समेत यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने तथ्य निर्विवाद छ। यस अवसरमा फुङलिङ नगरपालिकाको विकासको सन्दर्भमा प्रभावकारी भूमिका खेल्ने सङ्घीय सरकार, प्रदेश सरकार र अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनहरूमा सबैबाट यथोचित सहयोग र सद्भावको आशा र अपेक्षा गर्दछु। यसै सन्दर्भमा बजेट तथा कार्यक्रमको पूर्ण विवरण समेटिएको नगरसभाको निर्णय पुस्तिका प्रकाशन गरी यहाँहरू समक्ष उपलब्ध गराउने बाचा समेत गर्दछु। अन्तमा कोरोना महामारीको विश्वव्यापी असरको यस प्रतिकूल घडीमा निर्माण गरिएको आगामी आर्थिक वर्ष 78-79 को यो बजेट तथा कार्यक्रमले अवश्य पनि समग्र नगरवासीको भावनाको प्रतिनिधित्व गर्दै यस नगरपालिकालाई यातायात सञ्जाल, व्यावसायिक कृषि, पर्यटन र पूर्वाधार, शिक्षा, स्वास्थ्य र औद्योगिक विकास, फुङलिङ समृद्धिको आधार तयार गर्ने कुरामा म विश्वस्त छु।
प्रस्तुत नीति बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने नगर प्रमुखज्यू, योजना तर्जुमाको प्रारम्भिक चरणदेखि बजेट तथा कार्यक्रम प्रस्तुत गर्दासम्मका हरेक क्षणमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न रही सहयोग पुर्याउनु हुने कार्यपालिका तथा नगरसभाका सदस्यज्यूहरू, जिल्ला स्थित सरोकारवाला विभिन्न सरकारी कार्यालयहरू तथा उद्योग वाणिज्य सङ्घ लगायत गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी यो बजेट तथा कार्यक्रम तयार गर्न प्रारम्भिक चरणदेखि अन्त्यसम्म अहोरात्र खट्ने नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत लगायत सबै कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यस नगरसभाका सभाध्यक्ष एवं सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2078-79 का लागि प्रस्तावित गरिएका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक स्रोत परिचालनका लागि गरिएको प्रबन्ध यस सभा समक्ष पेश गर्न अनुमति चाहन्छु र विनियोजन ऐन पनि यहाँहरू समक्ष म पेश गर्न चाहन्छु। 210 रुपैयाँ खर्च हुने गरी बजेट प्रस्ताव गरेको छु, जसमा चालु खर्चतर्फ कुल रु 39,45,51,000 अर्थात् 62.24% र पुँजीगततर्फ कुल रु 23,93,64,000 रुपैयाँ अर्थात् 37.76% खर्च हुने अनुमान गरेको छु। क्षेत्रगत बजेट विनियोजनतर्फ हेर्दा कुल बजेटको सामाजिक विकासतर्फ कुल रु 31,48,50,000 अर्थात् 49.67%, पूर्वाधार विकासतर्फ कुल रु 16,14,55,000 अर्थात् 25.47%, आर्थिक विकासतर्फ कुल रु 3,38,55,000 अर्थात् 5.34%, सुशासन र अन्तर सम्बन्धित क्षेत्रतर्फ कुल रु 1,16,40,000 अर्थात् 1.84% कार्यालय 87% कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ कुल रु 11,21,15,000 अर्थात् 17.69% रकम विनियोजन गरेको छु। यसबाहेक सामाजिक सुरक्षा अनुदान सङ्घीय सरकारबाट रु 8 करोड रुपैयाँ प्राप्त हुने अनुमान गरेको छु। उपरोक्त खर्चहरूको लागि वित्तीय समानीकरण अनुदान सङ्घीय सरकारबाट रु 16 करोड 20 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट रु 7 करोड 78 लाख 90 हजार, सशर्त अनुदान सङ्घीय सरकारबाट रु 28 करोड 10 लाख, विशेष अनुदान सङ्घीय सरकारबाट रु 1 करोड 49 लाख, समपूरक अनुदान सङ्घीय सरकारबाट रु 1 करोड 95 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट रु 95 लाख 97 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 1 करोड 4 लाख 210 रुपैयाँ, प्रदेश समपूरक अनुदानबाट रु 1 करोड 1 करोड, प्रदेश सशर्त अनुदानबाट रु 7 लाख 5 हजार रुपैयाँ र आन्तरिक स्रोतबाट रु 4 करोड 89 लाख 23 हजार रुपैयाँ बेहोर्ने गरी आय अनुमान गरेको छु। यस सम्बन्धी कार्यक्रमका विवरण र आगामी आर्थिक वर्षको लागि कर राजस्वको दर सम्बन्धी विवरण आर्थिक तथा विनियोजन विधेयकको विभिन्न अनुसूचीमा समावेश गरी पेश गर्ने अनुमति चाहन्छु। सरकारबाट हस्तान्तरित कार्यक्रम समपूरक अनुदान अन्तर्गत नेगिजुङ मेलनुङ नाङ्गे बरडाँडादेखि थाङ्ने सडक कालोपत्रे 1 करोड, फुङलिङ नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत खर्चहरू, कार्यक्रम कर्मचारीहरूको बैठक भत्ता 24,000, पानी तथा बिजुली 4,000, सवारी साधन मर्मत खर्च 25,000, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 12,000, खेलकुद कार्यक्रम 1 लाख, 5 कक्षा मुनिका विद्यार्थीहरूलाई हाजिर जवाब र वक्तित्व कला प्रतियोगिता कार्यक्रम 1 लाख, अपाङ्गता भएकाहरूको लागि स्वास्थ्य परीक्षण 1 लाख, दलित आवास सहयोग कार्यक्रम 1,50,000, ज्येष्ठ नागरिकको लागि स्वास्थ्य परीक्षण 1,50,000, बुटिक डिजाइनिङ प्रशिक्षण तालिम 1 लाख, भ्रमण खर्च 1 लाख, विविध खर्च 1,85,000, स्थानीय भाषा पठन पाठन 2 लाख, वडा कार्यालयमा फर्निचर खरिद 1,40,000, चिलाउने चौतारा हिरेवा सौरे नाङ्गे मालमासे नरकन्यासम्म पद मार्ग निर्माण तथा सोलिङ 6 लाख, सार्के खोला गैरी घर कर्तने जोड्ने मोटर बाटो स्तरोन्नति 5 लाख।
सौरे थाप्ले भित्ता नेगिजुङ सडक स्तरोन्नति 8 लाख, बाँझे फुलबोटे हुँदै नेगिजुङ जोड्ने खसिनी खोला कजुए 5 लाख, चार भैया टर्निङदेखि पहिरे सालडाँडा जोड्ने मोटर बाटो निर्माण 5 लाख, 1 नम्बर वडाभित्रका सडकहरू मर्मत 2 लाख, एक घर एक धारा निर्माण र खानेपानी मुहान संरक्षण 6 लाख, मेलुङ पुछार खेल मैदान निर्माण 10 लाख, गुरुङ डाँडा तामाङ समाधि स्थल निर्माण 5 लाख। फुङलिङ नगरपालिका वार्ड नम्बर 2 कर्मचारीको बैठक भत्ता 24,000, पानी बिजुली 6,000, सञ्चार महसुल 35,000, इन्धन प्रयोजन 21,000, सञ्चार सूचना सञ्चार प्रकाशन 1,50,000, पत्रपत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 20,000, आदिवासी जनजातिहरूको लागि आधारभूत कम्प्युटर तालिम 75,000, सहकारी व्यवस्थापन तालिम 75,000, सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई टिफिन क्यारी खरिद गरी वितरण गर्ने कार्यक्रम 1 लाख, दलित महिलाहरूको लागि गुडिया चप्पल बनाउने तालिम कार्यक्रम 1,50,000, खेलकुद कार्यक्रम 1 लाख, अपाङ्गता कार्यक्रम 50,000, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 1 लाख, खानेपानी पाइप खरिद वितरण 1 लाख, महिलाहरूको लागि खाडीको कपडा बुन्ने तालिम 1,50,000, युवाहरूको नेतृत्व तथा क्षमता विकास तालिम 75,000, वार्ड नम्बर 2 का सामुदायिक विद्यालयका विद्यार्थीहरूको आँखा शिविर कार्यक्रम 50,000, आदिवासी जनजातिहरूको लागि हाउस वेयरिङ तालिम 75,000, अल्लोको कपडा बुनाई कार्यक्रम 1 लाख, भ्रमण खर्च 91,000, विविध खर्च 1,53,000, ठोक्रे मलामी पार्टी निर्माणको लागि 1 लाख, वडाभित्रका ढल तथा नाली निर्माण 90,000, 9 लाख, 33 कोटी पञ्चेश्वरी धाम घेराबारा तथा आइतबारे देवीथान संरक्षण 1,50,000, सडक बत्तीको लागि 75,000, जनजाति प्रतिष्ठान भवन हुँदै शान्ति आधारभूत विद्यालय जोड्ने सडक स्तरोन्नति 5 लाख, पृथ्वी सामाको घरदेखि तीन बरेसम्म र ठुलो धारादेखि नेगिजुङसम्म जाने खड्क मार्ग सडक निर्माण 4,50,000, होम तुम्बाम्फेको घर हुँदै सेती धारासम्मको सडक स्तरोन्नति 5 लाख, वडाभित्रका विभिन्न सडक मर्मत 2 लाख, तोक्मी डाँडादेखि दानबहादुरको घर हुँदै म्याखोला हिन्द्रीसोटदेखि हेलिप्याड जाने पैदल मार्ग निर्माण 3 लाख, भवानी खतिवडाको घरमाथि तोयनाथ र बलराम नेउपानेको घर हुँदै डाँडा घरसम्मको सडक स्तरोन्नति 5 लाख, कोलेनिका हुँदै निर्वाचन कार्यालय जाने सडक स्तरोन्नति 5 लाख, नरबहादुर थापाको घर हुँदै शेर्पाटोल तथा टाकुरेदेखि सार्की चौतारा हुँदै आइतबारे जोड्ने सडक 5 लाख, युवराज बस्नेतको घरदेखि साङ्गेबलको फर्म हुँदै रङ्गशाला जोड्ने सडक 4,50,000, देउलिङ्गे रोटेबारी हुँदै हाङ्गुरे देउलिङ्गे मार्ग तथा गैरीगाउँ सल्लाह भोटे चन्द्र मार्ग सडक निर्माणको लागि 5 लाख, वडाभित्रका सबै खानेपानी ट्याङ्की मर्मत तथा मुहान संरक्षणको लागि 3 लाख, कटवाल धारा खानेपानी मुहान संरक्षण 2 लाख, दाङ्गोला गुम्बा निर्माणको लागि 5 लाख, विपन्न समुदायलाई जस्तापाता खरिद तथा वितरण 1,05,000। वार्ड नम्बर 3 कर्मचारीको बैठक भत्ता 24,000, पानी बिजुली 4,000, सञ्चार महसुल 30,000, इन्धन प्रयोजन 40,000, सवारी साधन मर्मत खर्च 50,000, पत्रपत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 10,000, सुनौलो हजार दिनका विपन्न आमाहरूलाई पौष्टिक आहार तथा पोषण कार्यक्रम 75,000, वडाभित्रका 70 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम 2 लाख, वडाभित्रका सिलाइ कटाई तालिम लिएका महिलाहरूलाई लुगा सिलाउने मेसिन खरिद तथा वितरण 70% साझेदारीमा 1 लाख, वडा स्तरीय भलिबल तथा खेलकुद कार्यक्रम सञ्चालन 2,50,000, कला साहित्य संस्कृति र तान्त्रिक विधा समृद्ध कार्यक्रम 50,000, वडाभित्रका विपन्न दलित परिवारलाई खानेपानी ट्याङ्की खरिद तथा वितरणको लागि 1,50,000, स्थानीय बाँसबाट मुढा बनाउने तालिमको लागि 1,40,000, वडाभित्रका आधारभूत तहका बालबालिकालाई किताब बोक्ने झोला खरिद तथा वितरण 1 लाख, वडाभित्रका क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई न्यानो कपडा वितरण 50,000, भ्रमण खर्च 95,000, विविध खर्च 1,22,000, अस्थायी प्रहरी चौकी सिमले भवन निर्माण 3,50,000, सुभाष दर्जी र मन प्रसाद बरालको घरमुनिको पहिरो रोकथाम 4 लाख, शस्त्र क्याम्प छेउको शिव मन्दिर परिसरमा विश्राम स्थल निर्माण 3,50,000, वडा कार्यालयको भवन बनाउने जग्गाको वाल 5 लाख, खेल मैदान हुँदै मगरपाखा डाँडापारी जोड्ने सडकको लागि 7 लाख, भेदाबारी कार्तिके जोड्ने मोटर बाटो स्तरोन्नति 5 वडाभित्रका मोटर बाटो मर्मत तथा नाली कटान 5 लाख, भारती गाउँ पाटीडाँडा लामो घर वडा कार्यालय जोड्ने सडक स्तरोन्नति 5 लाख, ज्ञानबहादुर पालुङाको घर हुँदै खेल मैदानबाट मदन भण्डारीको राजमार्ग जोड्ने सडक मर्मत निर्माण 5 लाख, आगेदिम सिरुवा पानी मूल संरक्षण तथा रिजर्भ ट्याङ्की निर्माण 3 लाख, कार्तिके खानेपानी सञ्चालन कार्यक्रम 5 लाख, आले धारा मुहान भई खाल्टे सिकारी डाँडा भगेनी सिटेनी खानेपानी रिजर्भ ट्याङ्कीको लागि 3 लाख, आगेदिन जुके पानी ट्याङ्की निर्माण 5 लाख, शिव मन्दिर पाटी डाँडामा विश्राम स्थल निर्माण 3,75,000, हलदार गाउँ खानेपानी ट्याङ्की निर्माण 5 लाख, सल्लेरी दुई डाँडे समाधि स्थल विश्रामालय निर्माण 2 लाख, भाँडीखोला मुहान भई कार्तिके हर्ला भोटे गुयेली आरसिसी सिँचाइ कुलो निर्माण 3 लाख। वार्ड नम्बर 4 कर्मचारीको बैठक भत्ता 24,000, पानी तथा बिजुली 25,000, सञ्चार महसुल 50,000, इन्धन 10,000, सवारी साधन मर्मत 15,000, दिदीबहिनी तथा दिदीबहिनी महिला समूहद्वारा कम्प्युटर तालिम सञ्चालन 1 लाख, माछा पोखरी महिला कृषि समूहद्वारा स्याउ खेती कार्यक्रम सञ्चालन गर्ने 1 लाख, तमोर महिला सहकारी संस्थाको कार्यालय व्यवस्थापन 75% साझेदारी 1 लाख, आदर्शिला बहुउद्देश्य सहकारी संस्थाको कार्यालय व्यवस्थापनको 75% साझेदारी 1 लाख, विपन्न दलित घर परिवारलाई स्वच्छ खानेपानीको लागि सामग्री खरिद तथा वितरण 1,50,000, न्यू नमुना महिला समूहद्वारा कम्प्युटर तालिम सञ्चालन 60,000, सामुदायिक विकास पुनर्निर्माण तथा पुनर्निर्माणद्वारा साना उद्योग सञ्चालन सम्बन्धी कार्यक्रम 1 लाख, पाथिभरा महिला समूहद्वारा कम्प्युटर तालिम सञ्चालन 60,000, फुङलिङ महिला समूहद्वारा सिलाइ कटाई तालिम सञ्चालन 60,000, भ्रमण खर्च 95,000, विविध खर्च 1,06,000, जिमी पोखरी संस्कार भवन निर्माण तथा मर्मत तथा निर्माण 8 लाख, तमोर महिला कृषि सहकारीको भवन निर्माण 12 लाख, जिमी पोखरी कोप्चे कबड हलको लागि जग्गा खरिद 10 लाख, नागेश्वर शिव मन्दिर पोखरी निर्माण 5 लाख, भीमेश्वर तथा ओखर भोटे मन्दिर संरक्षण र तमोर हस्पिटलदेखि ताप्लेजुङ एफएमसम्म जोड्ने पद पैदल मार्ग 5 लाख, मुदिनकोकमा माङहिममा श्रीजङ्गाको मूर्ति खरिद 4 लाख, पुरानो बस पार्क मुनि नाली निर्माण, जिमी पोखरी विकास हङ्गामको घर आसपास नाली निर्माण तथा पाइप जडान 7 लाख, पाथिभरा क्याम्पस पछाडि कृष्ण गुरुङ घरमुनि निउरुची माथि नाली निर्माण र पाथिभरा प्रावि जोड्ने तथा गोस लाइन प्रगति टोल विकास सडक निर्माण 5,90,000, काजी शेर्पाको घर हुँदै बाल मन्दिरसम्म सडक ढलान 10 लाख, फुल फुङलेन सडक ज्ञानबहादुर मादेनको घर हुँदै टिम्बुरे जोड्ने मोटर बाटो स्तरोन्नति र खतिवडा टोलदेखि पदमार्ग 7 लाख, उकाली पानी सूर्य गुरुङ आसपास खानेपानी ट्याङ्की धारा निर्माण 4 लाख, 9 भित्रका विभिन्न क्षेत्रका पद मार्गहरू निर्माण 4 लाख, टाकुरे गैरीगाउँ मोटर बाटो निर्माण 5 लाख, लामपोखरी सिद्धिडाँडा हरकटे तमुचोक सडक मर्मत 6 लाख, पिगुवा कटहरे बेतेनी दानाबारी लप्से आसाङपाटी कार्की गाउँ कुलो मर्मत तथा निर्माण 6,50,000, पचासे धारा मूल संरक्षण तथा साबिक 4, 6, 7 र 8 का पानीको मूलहरू संरक्षण तथा मर्मत 4,90,000, बरधारा पोखरे खानेपानी मुहान संरक्षण 3 लाख, साबिक 3, 9 र 1 मा खानेपानी पाइप खरिद तथा ट्याङ्की मर्मत निर्माण 6,50,000, खानेपानी पाइप खरिद तथा वितरण 2 लाख, नानी ढुङ्गा समाधि स्थल निर्माण 1,50,000, मसाने पाटी भवन मर्मत तथा निर्माण 1,50,000, सैसले माने निर्माण 1,50,000, फुङलिङ नगरपालिका वार्ड नम्बर 10, कर्मचारीहरूको बैठक भत्ता 24,000, पानी तथा बिजुली 10,000, सञ्चार महसुल 20,000, इन्धन कार्यालय प्रयोजनका लागि 35,000, सवारी साधन मर्मत खर्च 55,000, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 12,000, सामुदायिक विद्यालयहरूका कक्षा 1-5 का विद्यार्थीहरूलाई झोला खरिद तथा वितरण 1,50,000, महिला क्षमता विकास तालिम 1 लाख, खेलकुद कार्यक्रम सञ्चालन 3 लाख, ज्येष्ठ नागरिकलाई न्यानो कपडा खरिद तथा वितरण 50,000, अपाङ्गता भएकालाई न्यानो कपडा खरिद तथा वितरण 50,000, दलितहरूलाई कर्कटपाता खरिद तथा वितरण 50,000, भ्रमण खर्च 90,000, विविध खर्च 1,54,000, जनजातिको सांस्कृतिक बाजागाजा खरिद 3 लाख, रिजाल तोपा गाउँ मोटर बाटो निर्माण 6 लाख, निरौला गाउँ मोटर सोगिरा मोटर बाटो निर्माण 8 लाख, धाप गाउँ चामलिङ्गे मोटर बाटो निर्माण 6 लाख, भ्याकुरे सानो पाथिभरा पावर हाउस डाकमान भट्टराईको घर मोटर बाटो निर्माण 6,30,000, याफ्रे नेवारे मोटर बाटो निर्माण 6 लाख, केराबारीदेखि मानबहादुरको घरसम्म मोटर बाटो निर्माण 5 लाख, उत्तर दक्षिण लोकमार्गसम्म स्वास्थ्य चौकी जाने सडक स्तरोन्नति 5 लाख, वडाका विभिन्न ठाउँका एक घर एक धारा निर्माण 10 लाख, स्वास्थ्य चौकी गढी डाँडा पदमार्ग निर्माण 3,90,000, भलिबल खेल मैदान निर्माण 5 लाख, छाया पोखरी मर्मत 1 लाख, पानीटार महादेव थान संरक्षण तथा पैदल मार्ग निर्माण 2 लाख, खानेपानी पाइप खरिद तथा वितरण 1,90,000, धाप खानेपानी निर्माण 6 लाख। त्यस्तै फुङलिङ नगरपालिका वार्ड नम्बर 11 कर्मचारी बैठक भत्ता 24,000, खानेपानी बिजुली 5,000, सञ्चार महसुल 42,000, इन्धन खर्च 30,000, सवारी साधन मर्मत खर्च 50,000, ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा खरिद तथा वितरण कार्यक्रम 1 लाख, सामुदायिक विद्यालयका कक्षा 1-5 का विद्यार्थीहरूलाई टिफिन बक्स खरिद गरी वितरण 1,20,000, तीज कार्यक्रम 50,000, खेलकुद कार्यक्रम 1 लाख, अपाङ्गता भएका नागरिकहरूलाई न्यानो कपडा खरिद तथा वितरण 50,000, भ्रमण खर्च 90,000, विविध खर्च 1,59,000, फाखोला खेल मैदान स्तरोन्नति 7 लाख, दिपेन्द्र प्रावि बडडाँडा हुँदै हङहङे जाने मोटर बाटो सडक निर्माण 8 लाख, सामेखान होक्तोके हङहङे मोटर बाटो निर्माण 5 लाख, सती साजु सतीघाट मोटर बाटो निर्माण 12 लाख, मुख्यमन्त्री ग्रामीण सडकदेखि सिकारी डाँडा जाने सडक तथा वडा कार्यालयको जग्गा सम्याउने 8 लाख, वडाभित्रका मुख्य तथा शाखा सडकहरू स्तरोन्नति 5 लाख, निकास छाते देउराली सडक निर्माण 6 लाख, काँडेबारी खोपी सडक निर्माण 5 लाख, खोपी निकास मोटर बाटो निर्माण 5 लाख, सिम्बु दुम्ले मोटर बाटो निर्माण 6 लाख, लालीखर्क खानेपानी ट्याङ्की निर्माण 1 लाख, काँडे खोला तथा छरछरे खोला मुहान संरक्षण तथा साबिक फाखोला 5, 6 र 9 मा धारा निर्माण 6,50,000, जोरकुवा छेउको खोल्सी तथा पवित्र आदर्श आधारभूत विद्यालयको छेउको खोलाको तटबन्धन 5 लाख, विपन्न दलित परिवारलाई शौचालय निर्माण 1 लाख, सरस्वती आधारभूत विद्यालयको चेन गेट बनाउने 1 लाख। फुङलिङ नगरपालिका शिक्षातर्फ स्थानीय भाषा पठन पाठनका लागि शिक्षक व्यवस्थापन अनुदान फुङलिङ नगरपालिका वार्ड नम्बर 8 3,50,000, प्रधानाध्यापकहरूको अध्यापकहरूको नियमित बैठक भत्ता नगर स्तरीय 5 लाख, शिक्षकहरूको क्षमता विकास तालिम 5 लाख, बाल विकास अभिमुखीकरण तालिम 5 लाख, रमिते बाल शिक्षकको पारिश्रमिक अनुदान फुङलिङ वार्ड नम्बर 8 70,000, सामुदायिक विद्यालयका बाल शिक्षा बाल कक्षा 3 देखि बाल कक्षादेखि 3 कक्षासम्मका विद्यार्थीहरूलाई टिफिन बक्स वितरण वार्ड नम्बर 8 2 लाख, स्थानीय भाषा पठन पाठन शिक्षक व्यवस्थापन अनुदान फुङलिङ नगरपालिका वार्ड नम्बर 2 1,50,000, स्थानीय भाषा पठन पाठन शिक्षक व्यवस्थापन अनुदान फुङलिङ नगरपालिका वार्ड नम्बर 5 50,000, स्थानीय भाषा पठन पाठन शिक्षक व्यवस्थापन अनुदान फुङलिङ नगरपालिका वार्ड नम्बर 7 1 लाख, सिम्बु माध्यमिक विद्यालय सञ्चालन अनुदान फुङलिङ नगरपालिका वार्ड नम्बर 11 3 लाख, स्थानीय भाषा पठन पाठन शिक्षक व्यवस्थापन अनुदान फुङलिङ वार्ड नम्बर 4 1 लाख, स्थानीय भाषा पठन पाठन शिक्षक व्यवस्थापन अनुदान फुङलिङ नगरपालिका वार्ड नम्बर 11 2,60,000, स्थानीय भाषा पठन पाठन शिक्षक व्यवस्थापन अनुदान फुङलिङ नगरपालिका वार्ड नम्बर 10 5 लाख।
समितिले मुख्य रूपमा कार्य सम्पादन तथा यो कोभिडको महामारीको रूपमा अग्रपङ्क्तिमा आएर आफ्नो चाहिँ सेवा चाहिँ सञ्चालन गर्नुभएको, कोभिड रोकथाममा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको, यी विभिन्न कुराहरू लगायतका विषयवस्तु र सन्दर्भलाई आधार लिई छनौट गरेको छ। अब म ती कर्मचारीहरूको नामावली प्रस्तुत गर्ने अनुमति चाहन्छु। लेखा अधिकृत श्री तेजेन्द्र तामाङ, जनस्वास्थ्य निरीक्षक Mausam Khawas, sub engineer Shri Lokendra Budhathoki, computer operator Basant Kumar Sunuwar, senior assistant health worker Lakshmi Maya Wanem, C Anami Shri Sangita Patangwa, सहलेखापाल Bholanath Sigdel, सहलेखापाल Shri Bimal Limbu, खरिदार सचिन रेग्मी, अहेब श्री देवमान गुरुङ, अहेब Shri Rudra Katwal, अनमी Shri Sajina Sherpa, assistant sub engineer Shri Hemraj Bista र हाम्रो कार्यालय सहयोगीको तर्फबाट हुनुहुन्छ पदम गिरी।